कहाँ जान लाग्यो छोरी? कहाँ जान लाग्यो? बाइक आउँछ है, भित्ताबाट आऊ, यता भित्ताबाट आऊ, हो त्यताबाट ल हिँड, भित्ताबाट उता उता छेउबाट हो त्यताबाट। आज फेरि काठमाडौँमा हामी बस पार्कमा झरेर हिँड्दैछौँ। आज हामी फरक रुटबाट जान्छौँ कि जाँदैनौँ थाहा छैन है, तर पनि एउटा भिडियो चाहिँ हामी बनाउँछौँ भनेर खिचिरहेका छौँ बाटोमा। यतिखेर भर्खर गाडीबाट झरेको, बनेपाबाट आएको। अनि तपाईँहरूले यतापट्टि चाहिँ देख्न सक्नुहुन्छ हाम्रो परिणीता सापकोटा मामुको हात समातेर हिँडिरहनु भएको छ होइन। यो चाहिँ हाम्रो अन्डरग्राउन्ड यहाँबाट छिरेर अर्कोपट्टि निस्किनेवाला छ नि भोटाहिटीमा, हामी त्यही ठाउँमा आएका छौँ। अहिलेसम्म हामी सेम रुट हिँडिरहेका छौँ है। ओहो, अहिलेसम्म हामी अस्ति नै पुरानै रुटमा छौँ। रमाइलो छ चाहिँ यहाँनिर हिँड्नलाई चाहिँ। मोबाइलको ग्लास फेर्ने 90मा, मोबाइलको ग्लास फेर्ने 90मा भनेर अस्ति नैको भिडियोमा ठ्याक्क भनिरहेको थिएँ, तर मैले बिचबाट काटेको थिएँ कि त्यो ट्याक्कै याद आयो। अनि साँच्ची तिम्रो पनि मोबाइलको ग्लास फेर्ने भने होइन, 90मा फेरिदिन्छ अरे नि त। 90को ग्लास नफेर्ने भन्ने कुरो भयो। अब हामी 100 रुपियाँको ग्लास फेर्न जान्छौँ। 100को ग्लास फेर्न जान्छौँ। अब ग्लास फेर्ने चाहिँ कता हो? अहिलेसम्म चाहिँ हामी अस्ति नैकै रुट क्याच गरिरहेका छौँ है। यहाँबाट असन निस्किने गरी Lalit Kala campus, fine art campus. ओहो, यो झोला धेरै सानो भयो, काँध दुख्यो। यता पछाडि खाजा नास्ता तातो मिठो भन्नुभएको छ। अब गर्मीको बेलामा तातो भन्यो भने मान्छे आउँदैनन् भनेर चिसो भन्नुभयो जस्तो लाग्यो बिचमा एक्कासी। So it's kind of amazing. यो ठाउँमा पहिला धेरै हिँडेको हो होइन, तर त्यो बेलामा कामको सिलसिलामा हिँडेको। अब अहिले त्यत्तिकै फ्रिली हिँड्दाखेरि अर्कै रमाइलो हुँदो रहेछ। अब कामको प्रेसरले हिँड्नु र अब घुम्न हिँडे जसरी हिँड्नुको कुरै फरक छ नि होइन। पसलहरू दायाँ बायाँ, अनि बाटो देख्न सक्नुहुन्छ, सफा छ बाटो। भोटाहिटी असन आइपुग्न लाग्यौँ हामी। अस्ति नै हामीले यो टिमुर किनेको ठाउँमा आइपुग्न लाग्यौँ, टिमुर र खुर्सानीको छोप किनेको ठाउँमा। अनि त्यो चाहिँ हामीले काठमाडौँमा दिएका थियौँ र उहाँहरूलाई मिठो पनि लाग्यो भन्ने कुरा आएको छ। र पहिला पनि युज गरिरहनु भएकै चिज हो, त्यति अनौठो खालको चिज त होइन। बबितालाई चाहिँ छोडेर हिँडिसकेको छु कि मैले गफ गर्दा गर्दै, किनभने बाटोमा भ्लग बनाउँदै हिँड्दाखेरि अलिकति अप्ठ्यारो लागिरहेको हुन्छ नि त, अक्वर्ड जस्तो टाइपको। अनि के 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 बोलिरहन मन लागिरहन्छ ताकि अरूले के गरिरहेछ भन्ने कुरो मतलब नलागोस् भनेर। अनि बोलेर हिँडिरहँदाखेरि ऊ ओ बाबा भन्न लागेको छ छोरी मलाई। कताबाट? ए हुन्छ हुन्छ ल, गाह्रो भइसक्यो रे। ओके, अब आजको हाम्रो रुटिन चेन्ज हुने भयो, प्लानिङ चेन्ज हुने भयो। प्लानिङ के चेन्ज हुने भयो भने अब हामी यहाँबाट जान्छौँ। अहिले हामी असनमा छौँ होइन, देख्न सक्नुहुन्छ यतापट्टि असनमा छौँ हामी। अब असनबाट हामी इन्द्रचोक जान्छौँ अनि त्यसपछि त्यहाँबाट ट्याक्सीमा जाने भन्ने सल्लाह भयो। हजुर हो, मैले देखिनँ त। त्यस्तो कहाँ सबैजनालाई ध्यान दिन थाल्यो भनेदेखि त लाज लागेर यहाँ मान्छे यहीँ फेन्ट हुन्छ फेरि। त्यही भएर आफ्नो उसमा मात्र फोकस गर्ने हो। वाउ, अब हामी जाँदैछौँ इन्द्रचोकतिर, असनबाट सिधा अगाडि इन्द्रचोकतिर, यता साइडमा है, यतातिर जाँदैछौँ हामी। इन्द्रचोक आइपुग्न लाग्यो। छोरीलाई घाँगर र के मनपर्छ अरे छोरीलाई? घाँगर र जुत्ता मनपर्छ अरे। घाँगर र जुत्ता मात्रै एउटा मात्र किनिदिन्छु भन्दाखेरि उसको चाहिँ चोइस भनेको घाँगर। तर घरमा घाँगर यति धेरै छ कि होइन, बच्चाहरू अब यस्तै त हो नि, बच्चाको के कुरा गर्ने होइन। घाँगर यति छ कि पसलमा गएपछि उसले एक एकवटा घाँगर किनिरहनु पर्ने र त्यो किनिसकेको घाँगर चाहिँ उसले कहिले पनि नलाउने, गाह्रो त्यो छ। अनि घरमा बस्दा एक दुईचोटि लगाइदिने अनि रहर पुग्ने भनेपछि यो उसको एउटा के भन्छ, भविष्यमा ऊ कस्तो हुन्छ भन्ने कुरा अहिले उसले देखाइरहेछ। एकदम फेसनेबल, एकदमै चुज्जी हुने खालको हो कि भन्ने सङ्केत देखाइरहेछ। हामी इन्द्रचोक आइपुग्न आइपुग्न लागिसकेका छौँ। हेर्नुहोस् है, इन्द्रचोक यहाँनिर अगाडि।
ए त्यसले त्यस्तो धेरै दिँदैन कि।
हामी यतिखेर मखन पशुपतिनेरि पुग्न लागेका छौँ। तलेजु भवानीको मन्दिर बसन्तपुरको प्रवेशद्वारपट्टि हामी पुग्दैछौँ है। अनि यहाँ छोरीलाई अलिकति हिँड्न असिलो भयो भनेर हामी ट्याक्सीमा जाने कि भन्ने पनि हामीले प्लानिङ गरिरहेका छौँ। सो यहाँसम्म जाउँ अनि त्यसपछि के गर्ने भनेर सोचौँ होला है त। एकचोटि त्यहाँसम्म चाहिँ पुगौँ अहिले। तलेजु भवानीको मन्दिर यही होइन कि यतापट्टि हो? दसैँको नवमीको दिनमा मात्र खुल्ने मन्दिर। ओके, कस्तो राम्रो राम्रो ब्याग राखेको हुन्छ कि बाहिर डिस्प्लेमै। अब आफू त ब्यागको व्यापारी भएर होला, बनेपामा बाहिर डिस्प्ले गरेर सामान राख्न सकिँदैन, धुलो यति धेरै छ कि होइन। अब सामान छ आफूसँग तर कस्टमरलाई देखाउन पाएको छैन, किन भन्दा धुलोले गर्दा। अब यहाँ यसरी यो बजारमा यस्तो मजाले यहाँ सामानहरू डिस्प्ले गरेर राखेको हुन्छ कि होइन, आहा यस्तो मजाले हाम्रोमा राख्न पाए।
भने जस्तो लाग्छ कि, तर के गर्ने, हाम्रोमा पाइँदैन। ल हेर्नुहोस्, गोल्डन आवर सुरु भइसकेको छ, यस्तो राम्रो देखिरहेछ कि वाह। ल हेर्नुहोस् यहाँ पसलहरू। लस्सी खाएर जाने हो, ऊ यहाँनिर छ एउटा। ओके let's go. लस्सी खाएर जाने कुरो हो हजुर। हामी लस्सी खान आइपुगेका छौँ यहाँ। मलाई यहाँ मेसेज आएको छ है। ओके, ठुलो सानो कुन खाने लस्सी? सानो खाने, सानो दुईवटा छोरीलाई त्यसैबाट दिने हो। सानो ग्लासको लस्सी दुईवटा बनाइदिनु न हजुर, दुईवटा लस्सी आइसकेको छ है, दामी। हेर्नुहोस्, thank you. जाउँ जाउँ जाउँ, बिस्तारै खाँदै जाउँ, अलिक पर पुगेपछि यसो टोयलेटहरू भेटिन्छ कि। लस्सी खाने बेलामा मलाई थापा सरको याद आउँछ। थापा सर भनेको मदेखि बाहेक दुई चारजनाले चिन्नुहुन्छ भिडियो हेर्ने, कसैले हेर्नुभयो भने मैले पहिला काम गरेको अफिसको सर। लस्सी भनेको एक ठाउँमा बसेर उभिएर खाने होइन भन्नुहुन्थ्यो कि, खाँदै हिँड्नुपर्छ अनि पो मजा आउँछ भन्नुहुन्थ्यो क्या। बसन्तपुर यहाँबाट छिर्ने है, त्यो बसन्तपुरमा लस्सी खाँदै हिँड्ने भन्नुहुन्थ्यो क्या। ट्याक्क लस्सी किन्ने अनि खाँदै हिँड्ने। यहाँ सु आयो हाम्रो सानो मान्छेलाई, लस्सी पनि खानु पऱ्यो, गाह्रो छ क्या हो। अब आज भर्खर संसदमा आशिका तामाङले ठाउँ ठाउँमा टोयलेट बनाउनुपर्छ भन्ने विषय उठाउनु भएको थियो अरे। अब यहाँ हामीलाई परिसक्यो आपत, ठाउँ ठाउँमा टोयलेट नभएर। तर यहाँ छ पनि होला, हामीले नखोजेर नि हुनसक्छ होइन। हजुर छोरी, हजुर मामु, छोरीलाई लस्सी थोरै हालिदिनु भएको दाउ, मेरो पनि हालिदिन्छु छोरीलाई।
छिटो खाऊ, छिटो खाऊ, जाने अब।
ल हौ ल,
भयो।
लस्सी थोरै भयो मेरो छोरीलाई, गुनासो आइसकेको छ है।
यताबाट।
यसलाई डस्टबिनमा हालौँ। अलि छिटो खानुहोस् त, मलाई बाटोमा कसले बोलाइरहनु भएको थियो तर मैले सुनिनँ भनेर गुनासो पनि आइरहेको छ। अब आफू कानै सुन्दिनँ, गाह्रो छ कि मलाई। साँझको बेला भएर बसन्तपुरमा एकदम भिड छ अहिले। ल हेर्नुहोस्, छोरीलाई टोइलेट गराउने चक्करमा छौँ। पुरै थर्ड फ्लोरमा जाने, यो सेकेन्ड फ्लोर, एक स्टेप माथि यताबाट त्यहाँ पनि रहेछ। ल ल जाउँ त लेडिज टोइलेट भेटियो। थर्ड फ्लोर भने फर्स्ट फ्लोरदेखि काउन्ट गर्नुभएको रहेछ बहिनीले। त्यो फर्स्ट फ्लोर, यो सेकेन्ड फ्लोर, यो थर्ड फ्लोर भन्नुभएको रहेछ, तर वास्तवमा यो चाहिँ सेकेन्ड फ्लोर हो। टोइलेट गराउने काम सकिएर अब चाहिँ हामी घरतिर लाग्दैछौँ। लसीको चिसोले समाइसक्यो, घाँटी कस्तो कस्तो स्वर बिग्रेको जस्तो है, अलिकति अनिजी भइरह, एकछिनमा समाउँछ भने चिसोले। एकदम सेन्सिटिभ के घाँटी त, सेन्सिटिभ पनि लास्टै सेन्सिटिभ। ठिकै छ, केही छैन। ट्याक्सी ल ओके, यहाँ आउँछ। ल ट्याक्सी खोज्नु पऱ्यो, किनभने अब हामी यहाँभन्दा उता जाँदैनौँ। Where and for how much. नयाँ सडकबाट क्यारिना इन्टरनेसनल जाने भयो नि त। न्यु रोड त भन्छ नि यसलाई। म उभिएको ठाउँ सेलेक्ट गरिरहेको छ त यसले। राइड 224 देखाउँछ यसले, 224मा त कसले लैजाला अहिले जमानामा। यहाँबाट खासै छैन, कति कतिको रिक्वेस्ट आउँछ हेरौँ है त। ढोकामा नउभ्यौँ, अलिकति दायाँ बायाँ जाउँ। अब यो यहाँ यसले देखाएको पो 224 हो त होइन। अब कि कसैले योभन्दा अलिकति बढी दिनुहोस् भन्नु पऱ्यो कि मैले आफैले बढाइदिनु पऱ्यो होइन। 300 रुपियाँसम्म पुर्याइदिउँ कि भन्ने सोचिरहेको छु है मैले, किनभने नि ल यतिसम्म ऊ ठ्याक्कै आयो, ल ठ्याक्कै आयो ल। कहाँनिर रहेछ भने न्यु रोड गेटमा छ अरे ल। अब मलाई फोन आउँछ, न्यु रोड गेटमा छ गाडी। अब एकछिन कुर्नु पऱ्यो है, कि मेसेज आउँछ कि कल आउँछ होइन। यहाँ यात्रुहरू प्रतीक्षामा बस्नु भएको छ इनड्राइभ चढ्नको लागि। गाडी चढ्न पाइएन भनेर गाह्रो भयो भने अघि क्या हो, यिनीहरूले त जहिले पनि त्यत्तिकै हिँडाएर लाने भयो भनेर। हजुर हजुर, मखन पशुपति अगाडि पो छौँ त, यहाँ आउन मिल्छ कि मिल्दैन? हजुर हजुर, हो ठ्याक्कै ढल्कोबाट अलिकति अगाडि शोभा भगवती मन्दिरबाट भित्रपट्टिको प्लानिङमा छिर्नुपर्छ अलिकति, 2 मिनट। अहिले म बसेको चाहिँ सानो पशुपतिमा हो। हस् हस्, ल डन भयो है त। के खाने भने अब भन न, अर्को चिज खाने भने के? हजुर म कसरी व्यक्त गरौँ, मलाई कस्तो गाह्रो भइरहेछ भन्ने भइरहेछ है फेरि है, व्यक्त गर्नै गाह्रो भयो है। टाउको नि हल्लाएको छ फेरि। यो मान्छेलाई के खाने भनेर व्यक्त गर्नै गाह्रो भयो यो मान्छेलाई है। के खाने छोरी भन न, अर्को चिज खाने? अब हामी मामाहरू गएर खाने कि मामाले ल्याएर राख्नुभएको छ? हुन्छ, यहाँ बसेर किन खानु बाटा भन त, किन भएन? के भएन? अलि ठुलो स्वरले भन नि त, के खाने? चिया खाने? चिया त माइजूले पकाएर राख्नुभएको छ त, कस्तो मिठो हो। हुँदैन? गाडी ऊ त्यहाँनिर आइपुग्यो है, इन्द्रचोक आइपुग्न लाग्यो गाडी। गलत रुट देखाएको रहेछ कि इनड्राइभले, यहाँनिर आइपुग्यो ल। उताबाट आउँदाखेरि अलिकति नजिक पर्थ्यो हो ठिक। ओहो गाडी त उडेको छ त, एकैछिनमा उड्यो त गाडी त। कहाँ बस्ने रे छोरी, कहाँ बस्ने? ए बुनु, ए बुनु, हामी त घुम्दै फिर्दै अनि फेरि बिचमा ट्याक्सी खोजेर अनि ढिला भयो क्या। ए बुनु, हामी कहाँ आएको आउन चाहिँ यो? ए छोरी, हामी कहाँ आएको यो?